Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपण नै गर्ने निष्कर्षमा पुगेका छन्। उपचारमा संलग्न चिकित्सकहरूले नियमित डायलिसिस वा पुनः प्रत्यारोपण रोज्न उनलाई विकल्प दिएका थिए। प्रधानमन्त्रीले प्रत्यारोपण रोजेका छन्। प्रत्यारोपण स्वदेशमा गर्ने कि विदेशमा भन्ने टुङ्गो लाग्न मात्र बाँकी छ। 13 कार्तिकमा ग्रान्डी अस्पताल भर्ना भएका ओलीको सोही दिन अल्ट्रा फिल्ट्रेसन गरिएको थियो। त्यस्तै अर्को दिन हेमोडायलिसिस गरेर उनलाई डिस्चार्ज गरिएको थियो। 17 दिनपछि शनिबार ग्रान्डीमै उनको अल्ट्रा फिल्ट्रेसन गरिएको छ। जनबोलीमा सजिलो हुने भएकाले हेमोडायलिसिस भनिएको उपचारमा संलग्न प्राचार्य डाक्टर प्रेमराज ग्यावालीले बताएका छन्। शरीरमा भएको विकार बाहिर निकाल्ने प्रक्रिया अन्तर्गत हेमोडायलिसिस गरिन्छ, तर रगतमा विकारको मात्रा अत्याधिक भएमा र तत्कालै उपचार गर्नुपर्ने भएमा अल्ट्रा फिल्ट्रेसन प्रक्रिया अपनाइन्छ। पिसाब कम भएको सिकायत भएपछि 13 कार्तिकमा उनलाई अस्पताल लगिएको थियो। प्रत्यारोपण गरिएको मृगौलाबाट पिसाब थैलीमा जाने नली ब्लक भएको देखिएपछि तत्कालै स्टेन्ट राखिएको थियो। मृगौलाबाट पिसाब बाहिर निस्कने बाटो साँगुरो हुँदा स्टेन्ट राखेर खुलाउने गरिन्छ। सो स्टेन्टले काम गरे नगरेको निश्चित गर्न ओलीलाई शनिबार अस्पताल लगिएको थियो, तर यो पद्धति फलदायक नभएको निष्कर्षसहित शनिबार नै स्टेन्ट निकालिएको छ। अस्पताल पुगेको बेलामा मृगौलाको स्वास्थ्य परीक्षण गर्ने प्रस्ताव चिकित्सकहरूले राखेका थिए, तर प्रधानमन्त्रीले म स्वस्थ छु, अहिले कुनै परीक्षण गर्नु पर्दैन भन्दै थप परीक्षणमा अनिच्छा देखाएका थिए। तर चिकित्सकले उनलाई सम्झाए, तपाईँको स्वास्थ्य प्रतिकूल छैन, अस्पताल आएको बेला रगत जाँची हेरौँ, हानि केही हुँदैन। रगतको रिपोर्ट भने प्रधानमन्त्रीले अपेक्षा गरे जस्तो आएन। क्रिएटिनिनको मात्रा बढेर 6.3 मिलिग्राम प्रतिशत पुगेको अस्पताल स्रोतले जनाएको छ। क्रिएटिनिनको मात्रा उच्च देखिएपछि उपचारमा संलग्न चिकित्सकहरूले तत्कालै प्रधानमन्त्रीको हेमोडायलिसिस सुरु गरेका थिए। 3 घण्टा हेमोडायलिसिस गरेर प्रधानमन्त्री शनिबार नै बालुवाटार फर्किएका छन्। प्रधानमन्त्रीको क्रिएटिन 6.3 पुगेको हो भने मृगौलाले 10% भन्दा पनि कम काम गर्दैछ भन्ने बुझिने वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले बताए। प्रधानमन्त्रीको उमेर अनुसार उहाँको मृगौलाले 10% भन्दा कम काम गरिरहेको देखिन्छ। 6.3 क्रिएटिनिन देखिएमा अब मृगौलाले काम गरिरहन सक्ने अवस्था देखिएन। बिरामीको भलाइका लागि नियमित डायलिसिसमा बस्नुपर्ने अथवा प्रत्यारोपणमा गइहाल्नुपर्छ। औषधि मात्रै खाएर बस्दा स्वास्थ्य राम्रो हुँदैन, डाक्टर काफ्लेले भने। प्रधानमन्त्री र उपचारमा संलग्न चिकित्सकहरू पनि नियमित डायलिसिस होइन प्रत्यारोपणमा जाने निष्कर्षमा पुगेका छन्। प्रत्यारोपण कहिले गर्ने र स्वदेशमा गर्ने कि विदेशमा भनेर छलफल भइरहेको छ। शनिबार अस्पतालमा पनि यो विषयमा छलफल भएको थियो। प्रधानमन्त्री र उनका परिवारले नेपालमै प्रत्यारोपण गर्दा सफल हुने सम्भावना कति छ भनेर चिकित्सकहरूसँग पटक पटक जिज्ञासा राखेका छन्। चिकित्सकहरूले 100% भन्न नसकिने तर विदेश र नेपालमा भिन्नता नहुने स्पष्ट पारेका छन्। हामी काठमाडौँमै प्रत्यारोपण गर्न सक्छौँ। अहिलेसम्म हामीले गरेका प्रत्यारोपण सफल छन्। प्रधानमन्त्रीले पनि यही उपचार गर्दा कुनै जोखिम हुँदैन, सफल भइन्छ र त्यसपछि उहाँ काममा फर्कन सक्नुहुन्छ भन्ने हामीले विश्वास लिइरहेका छौँ, उपचारमा संलग्न चिकित्सकले भने। उनीहरूको भनाइमा प्रधानमन्त्री विश्वस्त छन्, तर सल्लाहकारहरूले भने सकेसम्म विदेशमै गएर प्रत्यारोपण गर्न सुझाव दिइरहेका छन्। प्रत्यारोपणका लागि प्रधानमन्त्रीलाई मृगौला दान गर्न चाहनेहरू भने धेरै छन्, तर कानुनले परिवारजनबाट मात्र मृगौला लिन मिल्ने निश्चित गरेको छ। परिवारभित्रैबाट मृगौला लिन पनि ओलीलाई असजिलो छैन, किनकि यिनले मृगौला दिन सक्ने आफन्तको फराकिलो दायरा बनाएको छ। अङ्गदान गर्न सक्ने परिवारका सदस्यमा पति, पत्नी, छोरा छोरी, बाबु आमा, धर्मपुत्र धर्मपुत्री, दाजु भाइ, दिदी बहिनी, बाजे बजै, नाति नातिनी, सासू ससुरा पर्छन्। त्यस्तै सौतनी बाबु, सौतनी आमा, ठुलो बुबा, ठुली आमा, काका काकी, सानो बुबा, सानी आमा, भतिजा भतिजी, सासू ससुरा, जेठाजु जेठानी, देउर देउरानी, नन्न भाउजू, बुहारी, मामा माइजू, भान्जा भान्जी, साला साली, फुपू, पुसाजु, अमाजु, भदा भदै, भिनाजु, ज्वाइँ र जेठान पनि अङ्गदान दिन सक्ने नजिकको नातेदारभित्र समेटिएका छन्। अझ नेपाल र भारत बाहिर गएर प्रत्यारोपण गरेमा मृगौला दान गर्ने व्यक्ति आफन्त पनि हुनु पर्दैन। श्रीलङ्का, सिङ्गापुर, अमेरिकामा जो कोही व्यक्तिले पनि अङ्ग दिन पाउँछन्। दोस्रो पटक प्रत्यारोपण गर्दैमा जोखिम धेरै हुन्छ भन्ने हुँदैन। अहिले प्रधानमन्त्रीलाई प्राप्त समय चुकाउनु हुँदैन, जति सक्दो चाँडो प्रत्यारोपण गर्नुपर्छ, डाक्टर काफ्रेले भने। क्रियाटिनिन 6.3 देखिएमा अब मृगौलाले काम गरिरहन सक्ने अवस्था देखिएन। प्रधानमन्त्रीको उमेर 68 वर्ष अनुसार उहाँको मृगौलाले 10% भन्दा कम काम गरिरहेको देखिन्छ। बिरामीलाई राम्रो चाहने हो भने नियमित डायलिसिसमा बस्नुपर्छ अथवा प्रत्यारोपण गरिहाल्नुपर्छ। औषधि मात्र खाएर बस्दा पनि स्वास्थ्य राम्रो हुँदैन, अन्यथा प्रत्यारोपण पनि सफल हुँदैन। डायलिसिसमा ढिला गरे जोखिम बढ्दै जान्छ, संक्रमण हुन्छ र कमजोर गराउँछ। मुटु, फोक्सो, कलेजो ठिक भएन भने प्रत्यारोपण सफल नहुन सक्छ। डायलिसिस धेरै झमेला काम हो, त्यसैले प्रत्यारोपण पनि छिटो गर्नुपर्छ। नेपालमा नातेदार बाहेकका व्यक्तिले मृगौला दिन पाउँदैनन्। भारतमा पनि कानुनी रूपमा नातेदारले मात्र दिन पाउने व्यवस्था छ। श्रीलङ्का, सिङ्गापुर, अमेरिकामा जो कोही व्यक्तिले पनि अङ्ग दिन पाउँछन्। दोस्रो पटक प्रत्यारोपण गर्दैमा जोखिम धेरै हुन्छ भन्ने हुँदैन। अहिले प्रधानमन्त्रीलाई प्राप्त समय चुकाउनु हुँदैन, जति सक्दो चाँडो प्रत्यारोपण गर्नुपर्छ। नेपालमा अङ्ग प्रत्यारोपण गर्ने अस्पतालमा वीर अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र रहेका छन्। त्यस्तै निजीमा ग्रान्डी अस्पताल, निदान अस्पताल, सुमेरु अस्पताल, college of medical science Bharatpur रहेका छन्।